अब पानी काट्दै हिँड्नुपर्ने भएको छ। अब यो धानहरू पाक्ने पाक्ने बेला भएको छ। यस्तो जम्मा भएको छ पानी खेतमा। हट, यस्तो गहिरो छ यार। यहाँ काँचै छ, पसाएको छैन। यो खेती राम्रो पाक्न लागिसकेको छ यहाँ। त्यही भएर अब यस्तो मजाले पाकेको धान छ यो। यो त फेरि यो अलि पानी अडिने ठाउँमा ढिलो पाक्ने धान लगाउनुपर्छ। यो अब काट्ने काट्ने बेला भइसक्यो। त्यसकारण यहाँ पानी छ भने काट्दिनँ भनेर आएको हो। पानी त खासै अडिएको छैन यहाँ, कताबाट गएछ। यस्तो छ कि अच्छा, पानी त बगेरै गएछ यहाँ। मुसाले खोलेछ सबै। ए मुसाले सुरुङ बनाइदिएछ। त्यसकारण हिजोदेखि ठुलो वर्षा भइरहेको छ। भर्खर बिहान 8 बजी अलिक कम भएको कारण यो पाकेको धानको पानीहरू काट्दै हिँडेको अवस्था हो अहिले। अब पानी पुग्यो धानलाई, त्यसकारण अब पानी काट्दै, अब यतिखेर पानी काटिएन भने धान काट्ने बेलामा हिलो हिलो हुन्छ। त्यस्तो अब यहाँ माछा मार्नको लागि जाली लिएर आइसकेका छन्।
खोला ठुलो छ, बगाउँछ धान जति ढाल्छ त।
यो धानलाई अलिकति अझ योभन्दा पनि पाकिसकेको धानलाई कोही ढलेर पानीमा डुबिरहेको अवस्था छ धानहरू, त्यसलाई चाहिँ असर पारेको छ। अब यो पानी रोकिन साथ सबैले आफ्नो डुबेर बसेको धानहरू काट्नुपर्ने स्थिति देखिन्छ। अलि बढी मेहनत लाग्छ। यस्तो छ यो अवस्था अहिले गाउँघरमा किसानहरूले लगाएको बालीको अवस्था अहिले यस्तो छ। मौसम अझै सफा देखिएको छैन। आज शनिबार, भोलि आइतबारसम्म पानी पर्ने अनुमान गरिएको छ मौसमविदका अनुसार।